हामी अहिले रामेछापको 1 नम्बर र 2 नम्बर वडाको कार्यक्रम सकेर तेस्रो वडाको मध्य चरणमा प्रवेश गरेका छौँ। आज यो बाँकीमेरीको यो डाँडामा हामी जति जम्मा भइरहेछौँ, यति बेला तपाईँहरूको बिचमा म यो सेयर गर्न चाहन्छु। हामी भोट माग्न मात्रै यहाँ हिँडेका छैनौँ है। हामी चाहिँ उमाकुण्डमा जाँदाखेरि त्यहाँको जडीबुटी हेरिरहेछौँ। त्यो जडीबुटीको प्रशोधन कसरी हुनसक्छ, त्यसले यहाँ साँगुटारको मान्छेलाई पनि रोजगार सिर्जना गर्ने गरी त्यहाँ चाहिँ त्यत्रो ठुल्ठुला मेगा प्रोजेक्टहरू कसरी बन्न सक्छन् भनेर पनि हेरिरहेछौँ। अनि त्यो यो करिडोरको बाटो लाछ्योरबाट कोलन्जोर घाटसम्म चाहिँ पुग्दाखेरि जुन एउटा कालोपत्रे बाटो हामी बनाउँछौँ, सजिलो गरी आवागमन गर्न सक्ने, त्यो बाटोसँग जोडिएर है उमातीर्थ भन्ने तपाईँले सुन्नु भएको छै छैन? उमातीर्थ उत्तर काशी भन्दो रहेछ। अब यो अहिले भारतको काशी जानुभन्दा पहिले उत्तर काशी नगइकन त्यो मोक्ष हुँदैन भन्ने किंवदन्ती रहेछ। त्यो किंवदन्तीलाई आधार बनाएर यदि हामी ठुलो त्यो उमातीर्थको ठुलो मन्दिर बनाएर त्यसलाई हामीले राम्रो गरी ब्रान्डिङ गर्न सक्यौँ भने त्यसले प्राप्त गर्ने आर्थिक अवस्था, त्यसले ल्याउने पर्यटकहरूको कुरा पनि हामीले हेरेर आएका छौँ। सँगै गोकुल गङ्गाको सिरानमा रहेको जटा पोखरी र पाँच पोखरीलाई पनि हामीले एउटा ठुलो पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न सक्छौँ भन्ने कुराको आकलन पनि गरेर आएका छौँ। सँगै फोर्सेको फलाम खानी र अहिले यो रामपुरको मुनिको ल्याङल्याङमा पनि छ भन्छन्, त्यहाँ पनि हामी हेर्छौँ। त्यो दुईटा ठाउँको फलाम खानीको प्रशोधन र त्यसको उद्योग खोल्ने गरी त्यसलाई विस्तार गर्ने गरी एउटा परिकल्पना गर्न सकिन्छ कि भन्ने कुराको आकलन गरेर आएका छौँ। चुनढुङ्गा भएको क्षेत्र, आलु र किबीको क्षेत्र, चुनार सुन्तलाको क्षेत्र, यी क्षेत्रहरूलाई पनि हामीले कसरी चाहिँ विकास गर्न सक्छौँ भन्ने कुराको विषयमा त्यो पनि सपना साँधेर हामी आएका छौँ। सँगै सैलुङको डाँडा र त्यो वरिपरि फल्ने आलु र किबी र त्यसको जडीबुटीहरूको कसरी प्रयोग हुन सक्छ, त्यहाँबाट बग्ने पानीलाई कसरी उपयोग गर्न सकिन्छ। आज हामीले पानी किनेर खानु परिरहेको छ, त्यसलाई मिनरल वाटर भनेर हामी जुन खान्छौँ, किनेर खान्छौँ, त्यो पानी पनि बनाउन सक्ने ठाउँ हामीसँग छ है, हाम्रो त्यो पनि स्रोत भएको ठाउँ हो भनेर हामी त्यसलाई पनि हेरेर आएका छौँ। हाम्रो नदी या खोलाका किनारहरूमा चाहिँ हामीले धान खेती फल्ने, धान मकै गहुँ फल्ने ठाउँ छ, त्यसको कसरी त्यसको लागि राम्रो उत्पादन योग्य ठाउँलाई चाहिँ प्रयोग गर्ने। हाम्रा डाँडा काँडा पाखा जुन छन् ती पाखालाई गेडागुडी उत्पादनको एउटा क्षेत्रको रूपमा कसरी विकास गर्ने। अब यी सबै विषयवस्तुहरू हामीले सँगाल्दै आएका छौँ। यता सुनकोसीको किनारमा सुनकोसी तेस्रो जलविद्युत आयोजना 536 मेगावाटको विद्युत उत्पादन हुँदैछ, त्यसबाट रामेछापका मान्छेले कति रोजगारी पाउँछन् त्यसलाई पनि हामी आकलन गरिरहेका छौँ। यता चाहिँ गरजाङको चाहिँ ठाउँमा चाहिँ 1216 मेगावाटको विद्युत उत्पादन हुँदैछ र त्यहाँ ठुलो जलाशय चाहिँ हुँदैछ। त्यो जलाशयमा पानी जहाज र डुङ्गी चलाएर त्यहाँको पर्यटकीय विकास कसरी गर्ने भन्ने विषय पनि हामी त्यो आकलन र त्यसको एउटा सपना साँधेर हामी आएका छौँ। यता खुरकोटमा कोशी डाइभर्सनमा बनाउने ड्यामबाट त्यसबाट के लाभ लिन सकिन्छ भन्ने कुरा पनि हामीले हेरेर आएका छौँ। खाँडादेवी मन्दिर, गुम्बाहरू होइन, त्यसपछि त्यहाँबाट चाहिँ थानापति मन्दिर, अब मन्दिरहरूका विभिन्न चाहिँ धार्मिक पर्यटनको हिसाबले के गर्न सकिन्छ भन्ने कुराको पनि आकलन गरेर आएका छौँ। सँगै रामेछापमा जन्मिएको पुष्पलाल, गङ्गालाल र पुष्पलाल जुन देशकै एउटा सबैभन्दा सबैले श्रद्धा सम्मान गर्ने व्यक्तित्व हुन्, कम्युनिस्ट पार्टीका संस्थापक हुन्, त्यो क्षेत्र रामेछाप त्यो पुष्पलाललाई जन्म दिने र पुष्पलालको लागि को जन्मेकोमा गर्व गर्ने र पुष्पलालको प्रतिमा स्थापित गर्ने, त्यसलाई ठुलो रूपमा लिएर जाने सपना बोकेको पार्टी चाहिँ आज यो क्षेत्रमा जित्न सकेका छैन। त्यसलाई पनि हामीले राम्रो गरी हेरेर आएका छौँ। आज त्यहाँ पुष्पलाल जुन रूपमा पुष्पलाल हुनुपर्ने हो, जुन लाल रूपमा पुष्पलालको नाममा दुनियाँलाई तान्न पर्ने हो, त्यो सकिरहेको छैनौँ नि त हामीले, त्यो पनि हामीले हेरेर आएका छौँ। यी सबै सुक्खा बस्तीहरूमा के गर्ने, रसिला बस्तीहरूमा के गर्ने, उब्जनी के के हुन सक्छन् ती ठाउँहरूमा के गरी तिनलाई माथि उठाउने भन्ने कुराको सपना पनि साधेर आएका छौँ। त्यसैले विदेश बसेका हाम्रा छोराछोरीलाई फर्काउने योजना पनि हाम्रो यो सँगसँगै जोडिएर आएको छ है। किनकि हामीले केही नगरी त त्यो विदेश बसेका छोराछोरी फर्किँदैनन् नि। काठमाडौँ भएका छोराछोरी अब हाम्रा मान्छेहरू गाउँ फर्किने वातावरण कसरी बनाउने, गाउँ फर्काउने कसरी हो त? अब स्कुलमा आज हामीले हिजो पढ्दाखेरि टिन मुनि बसेर हामी पढेका थियौँ, पानी परेको दिन स्कुल घर फर्केर घर आउनु पर्थ्यो। आज ठुल्ठुला बिल्डिङ हामीले बनाएका छौँ, हामीले बनायो। हामीले स्वास्थ्य चाहिँ उपचार गर्नको लागि हामीलाई एउटा टिङ्चर आयोडिन भन्थे, त्यो भनेको जीबी लाउनको लागि कुन बजार पुग्नु पर्थ्यो। आज हाम्रो घरको छेउमै हरेक खालका सामान्य उपचारका औषधिहरू छन्, त्यो हामीले व्यवस्था गरेका हौँ। हिजो गाउँ गाउँमा कुनै गाविसको अध्यक्षले केही पनि गर्न सक्दैन थियो। गाउँ गाउँमा 3 लाख 5 लाख हुँदै आज अरबौँ पैसा गाउँले विन्यास गर्न सक्ने अथवा गाउँले वितरण गर्न सक्ने, एक कल फोनको भरमा पाइप पाउन सक्ने अवस्था हामीले निर्माण गरेका छौँ। तर स्थानीय सरकार हाम्रो नहुँदाखेरि हामीले त्यो भनेअनुसारको, हाम्रो भिजन अनुसारको हामीले काम गर्न पाइरहेका छैनौँ। यो रामेछापको अर्को दुर्दशा बनेको छ, होइन? त्यसले गर्दा तपाईँहरूलाई अलिकति अप्ठ्यारो महसुस भएको होला, हामीले बोलिरहेका चिज यत्रा कुराहरू किन पाइरहेको छैनन् भन्ने पनि लागेको होला। तर त्यही भत्ताको कुरा पनि बुढाबुढीहरूलाई हामीले पोलिसी बनाए, 5जना बुढाबुढीलाई भत्ता दिएको भए कष्टले सकिन्थ्यो होला। तर एउटा मनमोहन अधिकारी यहाँ आउनु भएको छैन, तर मनमोहन अधिकारीको सरकारले नीतिगत निर्णय गर्यो, 70 वर्षभन्दा माथिकालाई 100 रुपियाँ भत्ता दिने भनेर निर्णय गर्दाखेरि आज त्यो भत्ता 4000 पुग्यो। केपी ओलीले 4000 पुर्याउनु भयो, 5000 पुर्याउने बेला केपी ओलीको सरकार आउने हेर्नु भएको छ नि। त्यसैले यो सबै चिज गर्ने त हामीले गऱ्यौँ नि, एमाले पार्टीले गर्यो नि। आज दलितहरूलाई, अपाङ्गतालाई र एकल महिलालाई पनि भत्ता दिने प्रणाली विकास गरियो नि। हामीले स्वास्थ्य बिमाको कुरा ल्यायौँ नि, 3500 रुपियाँ पैसा तिरेर 1.5 लाखसम्मको उपचार गर्न सक्ने गरी हामीले त्यो बनायौँ नि, हामीले बनाएको। घर घरमा धारा बनाउने योजना ल्यायौँ। हाम्रा घरमा हिजो टुकी बत्ती बालेर हामीले पढायौँ, आज हरेक घरमा बत्ती बाल्ने अवस्था निर्माण गऱ्यौँ हामीले। यी सबै विकासका यी आयामहरू हुन् है, हामीले गरे हो। अब फेरि पनि आज ती खनेका बाटाहरूलाई कालो पत्रे गर्नुपर्छ भन्ने माग छ होला तपाईँहरूको, पक्कै पनि छ। धुलो उड्या छ, रोग ल्याएको छ, त्यो धुलो उडेको सडकलाई कालो पत्रे गर्नु पर्यो भन्ने मागलाई हामी फेरि पनि हामीले गर्छौँ, हामीले त्यसको टुङ्गोमा पुर्याउने। त्यसैले यो विकाससँगै यो देश बनाउने पार्टी एमाले हो र अब बनाउने पार्टी, देशको रक्षा गर्ने पार्टी, देशको भूमि गुमेको जमिन फर्काउने पार्टी, विदेशीहरूसँग सम्झौता गरेर हाम्रो देशको आर्थिक अवस्था माथि उठाउनु पर्छ भन्ने पार्टी चाहिँ माथि आक्रमण देशी विदेशी शक्तिहरूले गरेका छन्। यति बेला हाम्रो पार्टी अध्यक्षमाथि चौतर्फी आक्रमण गरेका छन्। बलियो, साहसी, हिम्मतिलो, विदेशीहरूसँग टक्कर दिएर कुरा गर्न सक्ने, आँटिलो, त्यस्तो नेतृत्व हामीलाई चाहिँदैन त देशलाई, देश चलाउन। अनि केपी ओली जस्तो नेतृत्वलाई चाहिँ गलत त्याएर कमजोर बनाएर कमजोर मान्छेलाई चाहिँ मुलुकको प्रधानमन्त्री बनायो भने त विदेशीले सजिलै खेल्न सक्छन् नि त। त्यसले गर्दा त्यस्तो खालको प्रयास अहिले भइरहेछ। त्यसबाट यो देशलाई हामीले जोगाउनुपर्छ।